नमस्ते, म तपाईहरुकै साथी डाक्टर भुपेन्द्र शाह। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। हामीहरूले विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको कोलेस्ट्रोल जुन बढेर आउन सक्ने समस्या सम्बन्धी हो। हामीहरूलाई थाहा छ कोलेस्ट्रोल धेरै बढ्यो भने एउटा हुन सक्ने रोगमध्येको रोग भनेको हार्ट एट्याक हो, त्यसपछिको रोग भनेको पक्षघात पनि हो। यसबाहेक पनि कोलेस्ट्रोल धेरै भएर खुट्टाका नलीहरूमा रगतका जुन नसाहरू हुन्छन् त्यो जाम भएर खुट्टा काटिनुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसो हुनाले कोलेस्ट्रोलको जुन समस्या हुन्छ यसलाई समयमै पत्ता लगाउने र सही रूपमा उपचार गर्न सक्यौँ भने हामीले हार्ट एट्याक अथवा पक्षघात भएर अकालमै मृत्यु हुनुबाट जोगिन सक्दछौँ। यस्तो महत्त्वपूर्ण कुरा हुँदा हुँदा पनि यस कोलेस्ट्रोल सम्बन्धीको जानकारी हामीहरूमाझ धेरै कम भएको हामीहरूले महसुस गरेका छौँ। त्यसो हुनाले नै आज हामीहरूले यस रोग सम्बन्धी जानकारी दिन आँटेका छौँ। वास्तवमा कोलेस्ट्रोल भनेको सामान्य चलनचल्तीको भाषामा हाम्रो रगतमा हुने तेलको मात्रा हो। तेल विभिन्न किसिमका हुन सक्छन्, तर यो तेल धेरै भइसकेपछि चाहिँ यो हाम्रो रगत बग्ने नलीको जुन भित्ताहरूमा गएर जाम हुन्छ र त्यो तेल धेरै भइसकेपछि त्यो नलीहरू बन्द हुन पनि सक्छ र बन्द भयो भने चाहिँ मुटुमा बन्द भयो भने हामीलाई हार्ट एट्याक, गिदीमा बन्द भयो भने हामीलाई पक्षघात र हातखुट्टाको नलीमा गिद बन्द भयो भने हाम्रो हातखुट्टामा समस्या आउन सक्दछ। कोलेस्ट्रोलको रिपोर्ट तपाईहरुलाई डाक्टर साहबले सामान्य अवस्थामा तपाईको रगत जाँच गरेर हुन्छ र धेरै जस्तो अवस्थामा 12 घन्टासम्म खाली पेट बसेर भोलिपल्ट हामीले जुन खाली पेटमा रगत दिनुपर्छ भने कतिपय अवस्थाहरूमा खाली पेट नबस्दा पनि हुन्छ भनेर अहिलेको केही भर्खरै मात्र पनि एउटा अनुसन्धानले देखाएको छ। तथापि खाली पेट हुन सक्यो भने राम्रो चाहिँ हो। कोलेस्ट्रोलको रिपोर्ट आइसकेपछि तपाईहरूले कोलेस्ट्रोलको हामीले जुन जाँच गर्छौँ, यो कोलेस्ट्रोलको जाँचमा यसरी हेर्दाखेरि हाम्रो यहाँ यो यसमा टोटल कोलेस्ट्रोल भन्ने एउटा छ, टोटल कोलेस्ट्रोल भन्ने हुन्छ, एचडिएल हुन्छ, ट्राइग्लिसराइड हुन्छ, भिएलडिएल भन्ने हुन्छ र एलडिएल भन्ने हुन्छ। यो थुप्रो भएको हुनाले यो के हो भनेर अलिकति कन्फ्युजन चाहिँ हुन्छ। यसमध्ये मुख्यतः चाहिने भनेको हामीलाई सबैभन्दा महत्त्वपूर्ण कोलेस्ट्रोल र खराब खालको कोलेस्ट्रोल भनेको एलडिएल कोलेस्ट्रोल हो। यो एलडिएल कोलेस्ट्रोलको मात्रा जति बढ्यो अघि मैले भनेका समस्याहरूको सम्भावना पनि त्यति नै बढेर जान्छ। भने ट्राइग्लिसराइड भनेको मुख्यतः हामीले खानेकुराबाट चिल्लो खानेकुराहरू खाँदाखेरि हुने चिज हो भने एचडिएल भनेको चाहिँ हाम्रो शरीरमा हुने राम्रो खालको कोलेस्ट्रोल हो, जसको मात्रा जति धेरै भयो त्यति हाम्रो शरीर सुरक्षित भएर बस्ने गर्दछ। त्यसो हुनाले एलडिएल कोलेस्ट्रोल चाहिँ प्रमुख रूपमा खराब खालको कोलेस्ट्रोल हो भन्ने कुरा हामीहरूले बुझौँ। अब यो कोलेस्ट्रोल किन बढ्दो रहेछ त भनेर बुझौँ। कोलेस्ट्रोल बढ्नुपर्ने कारण चाहिँ विशेषतः मान्छेको व्यक्तिको उमेर बढ्दै जाँदाखेरि कोलेस्ट्रोलको लेभल पनि बढ्न सक्छ। केटी मान्छेभन्दा केटा मान्छेमा कोलेस्ट्रोलको समस्या अलि बढी देखिन्छ। त्यसपछि घर परिवारमा कसैलाई कोलेस्ट्रोलको रोगी हो, आफ्नो रगतको नाता भएको सम्बन्धमा भयो भने आफूलाई पनि कोलेस्ट्रोलको समस्याहरू देखिन थाल्दछ। यी यस्ता खालका अवस्थाहरू चाहिँ हामीले चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ। तर केही कुराहरू जस्तै चुरोट धेरै खायो भने, रक्सीको मात्रा धेरै सेवन गर्यो भने, डायबिटिज जस्ता रोगहरूमा, थाइरोइड जस्ता रोगहरूमा चाहिँ कोलेस्ट्रोलको मात्रा चाहिँ अन्य भन्दा यो खालको बिमारीहरूमा बढी मात्रामा देखिन्छ। कुनै कुनै मान्छे अत्याधिक रूपमा अल्छी गर्ने, एक्सर्साइज नगर्ने र चिल्लो खानेकुरा खाने व्यक्तिहरूमा पनि कोलेस्ट्रोलको मात्रा बढी देखिन्छ है त। अब जाउँ डाक्टर साहबहरूले यस्तो समस्या भयो भने के गर्नुहुन्छ? यसमा चाहिँ हामीले सबैभन्दा पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ कोलेस्ट्रोलको जति पनि अध्ययन भएको छ त्यो 40 वर्षदेखि 75 वर्षको उमेर समूहको व्यक्तिहरूमा भएको छ।
किन भन्दा यही उमेरका समूहमा पनि बढी हार्ट एट्याक हुने र प्यारालाइसिस हुने देखिन्छ। त्यसो हुनाले 40 देखि 75 वर्षसम्मको कुनै व्यक्ति आउनु भएको छ र उहाँलाई चिनी रोग लागेको छ, डाक्टर साहब मलाई चिनी छ अथवा डायबिटिज छ भने प्रत्येक व्यक्तिले कोलेस्ट्रोल घटाउने दबाईको रूपमा प्रयोग हुने एटोर्भास्टाटिन वा रोजुभास्टाटिन जस्तो दबाई चाहिँ प्रयोग गर्नु आवश्यक पर्दछ है त। यदि यो समूहमा 40 देखि 75 को समूहमा डायबिटिज छैन भने के गर्ने त भन्ने आउँछ। त्यसमा एउटा ASCVD score भन्ने एउटा सिस्टम बनाएको छ। यो स्कोर कसरी निकाल्छ भनेर म तपाईँलाई यस भिडियोको अन्त्यमा देखाउँछु। यो ASCVD score चाहिँ 20% भन्दा बढी आयो भने दबाई प्रयोग गर्नै पर्ने हुन्छ कोलेस्ट्रोल घटाउने। 7.5 देखि 20% को बिचमा आयो भने पनि दबाई प्रयोग गर्नुपर्ने हुन्छ र अझै 7.5 देखि 20% को बिचमा आएर अरू कोलेस्ट्रोल बढेर हुन सक्ने खतराहरू जस्तै घर परिवारमा कसैलाई हार्ट एट्याक भएको छ, चुरोट खाने छ, अल्छी खालको मान्छे छ भने चाहिँ यो क्याटेगोरीको मान्छेमा चाहिँ उहाँहरूले चाहिँ कोलेस्ट्रोल घटाउने दबाई लिनैपर्छ। अब 7.5 भन्दा तल आयो भने चाहिँ पेसेन्टसँग छलफल गर्नुपर्ने हुन्छ र धेरै जस्तो मान्छेलाई कोलेस्ट्रोलको दबाई चाहिँ प्रयोग गर्न आवश्यक पर्दैन है त। अब चाहिँ 75 वर्षभन्दा बढी नागेको व्यक्तिहरूमा चाहिँ कोलेस्ट्रोलको दबाई प्रयोग गर्नुभन्दा अगाडि बिमारीलाई फाइदा हुन्छ अथवा घाटा हुन्छ भनेर व्यापक छलफल गरिसकेपछि मात्र कोलेस्ट्रोलको दबाई चलाउनु पर्ने हुन्छ। यदि LDL कोलेस्ट्रोलको लेभल 190 भन्दा बढी आयो भने चाहिँ सबै बिरामीहरूलाई कोलेस्ट्रोल घटाउने दबाईको आवश्यक पर्दछ। अब जाउँ 40 वर्षभन्दा तल आयो भने, 40 वर्षभन्दा तल आयो भने चाहिँ यदि घर परिवारमा कसैलाई हार्ट एट्याक भएको छ, चुरोट खाने छ, अल्छीपना छ र LDL को मात्रा 160 भन्दा बढी छ भने मात्र कोलेस्ट्रोल घटाउने दबाई प्रयोग गर्नुपर्ने हुन्छ। र यी कोलेस्ट्रोल घटाउने दबाई जुन हामीले प्रयोग गर्छ यसलाई हामीले प्राइमेरी प्रिभेन्सन भन्छ। अब कुनै व्यक्तिलाई हार्ट एट्याक भएको छ, पक्षघात भएको छ, कुनै व्यक्तिको चाहिँ यो कोलेस्ट्रोलको कारणले गर्दा फेरि हातखुट्टाको नली ब्लक भएको छ भने उहाँहरूले कोलेस्ट्रोलको रिपोर्ट नहेरिकन पनि कोलेस्ट्रोल घटाउने दबाई चाहिँ जीवनभर खाएकै राम्रो हुन्छ है त। अब बजारमा कुन कुन कोलेस्ट्रोल घटाउने दबाई प्रयोग हुन्छ भनेर बुझौँ। बजारमा प्रायः जस्तो डाक्टर साहबहरूले एटोर्भास्टाटिन अथवा रोजुभास्टाटिन भन्ने दबाईहरू प्रयोग गर्नुहुन्छ। यो चाहिँ प्रायः जस्तो दबाई हामी राति सुत्नुभन्दा अगाडि खानुपर्छ। यसको मात्रा चाहिँ 10 mg देखि लिएर एटोर्भास्टाटिनको हामीले 80 mg सम्म जान्छौँ भने रोजुभास्टाटिनको 5 mg देखि लिएर हामी 40 mg सम्म जान्छौँ। यदि यी दबाईहरूले ठिक भएन भने हामीले इजिटिमाब भन्ने दबाई चाहिँ जोडिनु पर्ने हुन्छ है त। अब साइड इफेक्टतिर जाउँ। यो कोलेस्ट्रोलको दबाई घटाउने दबाईहरू खाँदा कुनै पनि व्यक्तिहरूले जिउ दुख्यो, जिउ गल्यो भन्ने सक्न सक्छ, खुट्टाहरू फर्क्यो भन्न सक्छ, कहिले कहिले लिभरको इन्जाइमहरूमा पनि समस्या आउन सक्छ। तर त्यो धेरै मात्रामा समस्या भने आउँदैन र आत्तिनु भने पर्दैन। केही अध्ययनहरूले कोलेस्ट्रोलको घटाउने दबाई चाहिँ अलि मोटो मान्छेमा, जसमा सुगरको लेभल अलिकति हाई भएको व्यक्तिहरूमा कोलेस्ट्रोल घटाउने दबाई खाँदा चाहिँ पछि गएर सुगर देखा परेको घटनाहरू पनि छन्। त्यसो हुनाले यसबाट चाहिँ यो कुरा भएको हुनाले चाहिँ तपाईँले कोलेस्ट्रोल घटाउने दबाई प्रयोग गर्नुभन्दा अगाडि आफ्नो डाक्टरसँग राम्ररी छलफल गरेर मात्रै तपाईँले दबाई खानुपर्ने हुन्छ। अब मानौँ तपाईँलाई कोलेस्ट्रोल घटाउने दबाई दिनुभयो भने अब कहिले फेरि गर्ने भन्दाखेरि कोलेस्ट्रोल घटाउने दबाई प्रयोग गरिसकेपछि 4 देखि 12 हप्तापछि, त्यो भनेको 1 महिनादेखि 3 महिना पछाडि चाहिँ कोलेस्ट्रोल कति घट्यो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कोलेस्ट्रोलमा LDL कोलेस्ट्रोल चाहिँ हामीले मुख्य रूपमा हेर्छ। LDL कोलेस्ट्रोल कम्तीमा पनि 25 देखि 50% चाहिँ घट्नुपर्ने हुन्छ। यी नघटेको खण्डमा चाहिँ हामीले इजिटिमाब भन्ने दबाईहरू जोड्नुपर्ने अथवा त्यो अगाडि चलाएको दबाईको डोज बढाउनु पर्ने हुन सक्छ है त। यो बाहेक हामीले हरेक बिरामीलाई एक्सर्साइज गर्नु, कसरत गर्नु भनेर भन्छौँ। मासुबाट पाउने बोसोभन्दा हामीले चाहिँ बोट बिरुवाहरूबाट पाउने सब्जीहरू खाएको राम्रो हुन्छ। त्यसो हुनाले मासु धेरै नखानु, त्यसमा पनि बोसो र छाला पटक्कै नखानु भनेर भनिरहेको हुन्छौँ। घिउ नखानु, चिजहरू नखानु भनेर भनिरहेको हुन्छौँ। फ्राई गरेको खानेकुराहरू पनि नखानु र घिउ हुन सक्ने खानेकुरा जस्तै पपकर्नहरू भयो, पिज्जाहरू भयो, यो बर्गरहरू भयो, यी खालका खानेकुराहरू पनि कोलेस्ट्रोलका बिमारीहरूले खान चाहिँ हुन्न है त।
हस् त, कोलेस्ट्रोल सम्बन्धी तपाईँहरूले जानकारी पाउनुभयो। अन्तमा फेरि एकचोटि दोहोरौँ। हरेक व्यक्तिलाई जसलाई आफू हार्ट एट्याक हुन सक्ने खतरा छ, प्यारालाइसिस हुने खतरा छ, उहाँहरूले अस्वस्थ किसिमको जीवनशैली अपनाउनु आवश्यक पर्छ। सधैँ एक्सर्साइज गर्ने, फलफुलहरू खाने र बोट बिरुवाको जुन हामीले सब्जीहरू खाने, सकेसम्म माछा मासुलाई को मात्रा कम गर्ने, घिउहरू नखाने गर्नुपर्दछ। चुरोट र रक्सी जस्ता खानेकुराहरू छोड्नु पर्दछ। यसबाहेक पनि हामीले आवश्यकता अनुसार कोलेस्ट्रोल घटाउने दबाई खानुपर्दछ र यसो गर्दा मात्रै हामीलाई हार्ट एट्याक र प्यारालाइसिस जस्तो भयङ्कर समस्याबाट हामी केही हदसम्म भए पनि जोगिन सक्दछौँ। हस् त, तपाईँको साथी डाक्टर भुपेन्द्र शाहलाई आजको यस भिडियोबाट बिदा दिनुहोस्। अन्त्यमा म तपाईँहरूलाई जुन साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस भिडियोलाई सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
अघि मैले भनेको जस्तै यो एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज क्यालकुलेट गर्ने एप्लिकेसन्सहरू चाहिँ प्ले स्टोरमा इजिली डाउनलोड गर्न सक्छौँ। जस्तै इन्टरनेट अन गरिसकेपछि प्ले स्टोरमा यसरी जाने र यसरी एएससिभिडी रिस्क एस्टिमेटर भन्ने हुन्छ। त्यसमा चाहिँ यो इन्स्टल भएको छैन भने सुरुमा इन्स्टल गर्नुपर्छ। मेरोमा यो अलरेडी इन्स्टल भएको हुनाले म यसलाई ओपन मात्रै गर्छु र ओपन गरिसकेपछि मैले यसमा त्यो बिरामी, जो बिरामी आउनुहुन्छ हामीहरूसँग, उहाँहरूको मैले सबै कुरा डाटाहरू यसमा राख्दै जान्छु। जस्तै बिमारीको उमेर 60 वर्ष छ भने यसरी राखेँ। यसलाई म रिसेट गराउँछु पहिला। मानौँ ल 60 वर्षको छ भने 60 वर्षको छ। केटा हो कि केटी हो बिरामी, जस्तै केटा हो भने मेलमा प्रेस गर्ने। रेसमा चाहिँ अब हामी साउथ एसियन हो, त्यसो हुनाले अदर्समा जानुपर्छ। ब्लड प्रेसर बिरामीको मैले ओपिडीमा कति हुन्छ नाप्दाखेरि त्यो ब्लड प्रेसर चाहिँ मानौँ 150/100 आएको छ अहिले भने त्यसलाई 150 माथि सिस्टोलिक, तल डायस्टोलिक 100 राख्ने हो। यो कोलेस्ट्रोलको रिपोर्ट चाहिँ हामीले जुन कोलेस्ट्रोलको जाँच गर्छौँ त्यहाँ टोटल कोलेस्ट्रोल भन्ने एउटा रिपोर्टै हुन्छ। मानौँ 250 छ त्यो उहाँ बिरामीको। एचडिएलको रिपोर्ट पनि त्यही रिपोर्टमै हुन्छ, जस्तो मानौँ 40 छ र एलडिएल चाहिँ मानौँ 170 जति छ। र डायबिटिज छ कि छैन भन्दाखेरि बिरामीको डायबिटिज छ भने यस, छैन भने नो। र यो बिरामीको मानौँ छैन। चुरोट खानुहुन्छ कि हुँदैन, खाइरहेछ भने करेन्ट, छोड्नु भएको भने फर्मर र छैन भने नेभरलाई नेभर राखे पनि हुन्छ। कोही चुरोट खाइराख्नु भएको छ भने करेन्टमा यसो गरेर प्रेस गर्ने। हाइपरटेन्सनको ट्रिटमेन्ट गर्नु भएको छ कि छैन भनेर सोद्धा यदि गर्नु भएको छ भने यस, छैन भने नो। मानव पेसेन्टले चाहिँ दबाई खाइराख्नु भएको थियो भने यसमा गरिदिने। पहिला कोलेस्ट्रोल घटाउने दबाईहरू जसलाई स्ट्याटिन भन्छ, खानु भएको छ कि छैन भन्दा यदि छैन भने यसलाई नो गरिदिने, छ भने यस गर्ने। एस्पिरिन भन्छ, खानु भएको छ कि छैन भनेर यस अथवा नो, खानु भएको छ भने यस, छैन भने नो गरिदिने। र यो चाहिँ do you want to refine current risk estimation using data from previous visit भन्दा के छ, पहिलाको पनि यस्तो क्यालकुलेट गरेर हो कि होइन, छ भने यस, छैन भने नो गरिदिने। अब यसमा हेरौँ हामीले, यसमा यो करेन्ट एसिबिएस एएससिभिडी स्कोर, त्यो भनेको अबको 10 वर्षभित्र हार्ट एट्याक अथवा प्यारालाइसिस अथवा हातको रक्तनलीहरू जुन जाम भएर हुने सम्भावना चाहिँ 17.9% छ र यो इन्टरमिडिएट रिस्क हो। र इन्टरमिडिएट रिस्कमा चाहिँ हामीहरूले प्रायः जस्तो अवस्थामा स्ट्याटिन अथवा यो कोलेस्ट्रोल घटाउने दबाई प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले हाम्रो बिमारीहरूको जो डायबिटिज हुनुहुन्न र जसको उमेर 40देखि 75 वर्षको बिचमा हुनुहुन्छ भने प्रत्येकको एएससिभिडी स्कोर चाहिँ क्यालकुलेट गर्नुपर्छ र त्यसको आधारमा चाहिँ हामीले यो एटोर्भास्टाटिन अथवा रोजुभास्टाटिन।